लौ यसपालिको हामीले माघी तिहारमा कति रमाइलो गऱ्यौँ हेर्नु। सबैभन्दा पहिला चाहिँ हामीले मुढीखातको आगो जलायौँ। मुढीखातको दोस्रो दिनमा चाहिँ हाम्रो गाउँमा विवाह गर्ने चलन छ। हेर्नुहोस् दुलै ल्याउन जाँदाखेरि हामीले यति रमाइलो गऱ्यौँ। हेर्नुहोस् त बिचरा ब्राह्मणलाई चाहिँ के गर्नु, विवाह गराउन आएको ब्राह्मणलाई चाहिँ सिधै खरानी दलेर जोगी नै बनाइदिए। हामीले माघीमा के के गर्छौँ भनेर जान्नको लागि पुरै भिडियोलाई हेर्नुहोला। यो भिडियोभित्र तपाईँले जान्न चाहेका सबै कुराहरू पाइनेछन्। त्यसको लागि भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सुरु गरौँ है। हेलो मेरो मुटुहरू, साथीहरू, आज चाहिँ हामीले मुढी खात चलाइसकेपछि खतरा विवाह भइरहेको छ लास्टमा। हेलो मेरो मुटुहरू, कसा छ तमीहरू? साथीहरू आज चाहिँ हो, आज चाहिँ होइन भोलि चाहिँ हो माघी। त्यही भएर अहिले चाहिँ हामी मिलतिर जाँदैछौँ यतातिर। अरे के हो मेरो पालो अहिले यहाँ, तँ नजाऊ कि भित्र। अरे अरे अहिले मेरो पालो हो कि नजाऊ। अरे कानमा भिराइदिए यार जिन। ए मैले स्वाद खै त।
Hello hello hi.
Hello, यिनी चाहिँ हामी कन्सियम मिल चलाउनेवाला मान्छेहरू होइन।
चामल पिसाउनेमा आउनु चामल पिसाउनेमा आऊ। हाई।
हाई है। ल 3 किलो भयो, 3 किलो। ल अब मेरो यतातिर धुलो पिसिरहेछ। रोटी खाने तरिकाको बनाउने हेर, रोटी खाने, रोटी खाने नै बाबर खाने, बाबर।
त्यो त आज
बाबर।
बाबर नबना, रोटी गर्न बाबर बनाएको चाहिएन।
हो अछामी हो क्या हामी,
अछामीले त्यो भनेको छैन। अछामी पनि अझ पुर्को जस्ता भइकन सेलरोटी गर्नु पर्यो।
सेलरोटी। ल सेलरोटी खाने हो गाइस, सेलरोटी खाने हो, सेलरोटी। यहाँ धुलो टेस्ट ठिकै छ।
ठिकै छ।
ल 3 जनालाई टेस्ट गराएको चाहिँ ठिक छ भने, नत्र भने तपाईँ गाली खान्छ।
ल।
ओके यही हो गाइज। ओके गाइज, अब चाहिँ हामी के भन्छ मिलबाट आइसकेका छौँ होइन, मिलबाट आइसकेका छौँ हामी पनि। अब घर लाग्यौँ, यसपछि अनि मुढा चिन्न जान्छौँ होइन। ल यस्तै छ गाइज, यस्तै छ रमाइलो। यतातिर चाहिँ म आउनुभन्दा पहिला केटाहरूले आधा मुढी खात चिनिसकेका रहेछन्, तर कस्तो चिने उनीहरूलाई नै थाहा थिएन। त्यसपछि लाग्यो म मुढी खात चिन्न। अहिले चाहिँ अन्तिम अन्तिममा साँझ पखको समयमा हामीले चाहिँ मुढी खात चिनिसकेका छौँ होइन। होइन रवि भाइ? अनि शङ्कर उता, शङ्कर खै गर्न। हेर्नुहोस् गाइज, मुढी खात चिनिसक्यो। अब मुढी खात चिनिसकेपछि हामी एकछिनको लागि घरतिर आयौँ। घर आएपछि चाहिँ खानासाना खाएर फेरि गयौँ राति मुढी खातमा आगो लगाउनको लागि। हामी मुढी खात चिनेर घरतिर खाना खानको लागि आएका थियौँ। त्यतिखेर नै हाम्रो घरमा हाम्रो बडी मम्मी आन्टीहरू सबै छिमेकीहरू आएर बस्नुभएका रहेछन्। त्यतिखेर नै गाउनुभयो यस्तो रमाइलो पुरानो देउडा भाका। अब हेर्नुहोस् त मेरो छोरीले पनि थाहा पाइसक्यो कि ए मेरो बारेमा पनि गीत गाउने रहेछन् भनेर। हेर्नुहोस् त मनमा नै मुस्कुराइरहेको, कति राम्रो देखेको मेरो छोरीलाई।
यति राम्रो आँटेछ यो।
त्यो धेरै त म भन भने त नै आउन मेरा मुखमा।
कौडे कमारो बनाउँछ।
लगाइज म चाहिँ हिँडेँ अब मुढी खातमा आगो लगाउनको लागि। उतातिर सब फुच्चा फाच्चीहरू सब मान्छेहरू जम्मा भइसकेका छन्। हेर्नुहोस् तपाईँले यतातिर हुस्सो पनि पुरै जम्मा भइसक्यो, हुस्सो पनि आइसक्यो। यो पटक चाहिँ मुढी खातमा आगो बाल्नको लागि हाम्रो मम्मीहरू पनि आइपुग्नु भएको छ। ल अब यतातिर मम्मी तिनीहरू पनि आइपुगेका छन् मुढी खातमा।
अब मुढी खातमा आगो बाल्नु पर्यो गाइज। यतातिर पुरै खतरा, यहाँ मान्छेहरू पुरै आगो तापेर बसिरहेछन्। ओ शङ्कर सर, यता मुढी खात रेडी छ, अब एकछिनमा जलाउनु पर्छ। ओ माया, ए झगडा नगर, ओ झगडा नगर, ओ झगडा नगर, ओरे ए झगडा नगर भने, अरे झगडा नगर।
अब यतातिर हेर्नुहोस् त साथीहरू, सबैजना दिदीबहिनीहरू कति राम्रोसँग नाचिरहेछन्, सानसानो बुफर सुफर बजाएर होइन। वर्षको एकपटक आउने माघे तिहार हो हाम्रो चाहिँ। यतातिर यति रमाइलो तरिकाले मनाउँछन्, सबै रातभरि जागरण बस्छन्, आगो ताप्छन्, मुढीखातमा आगो लगाउँछन्।
ए दौरा चोर्दा लागे, ए मा दौरा चोरे यिनीहरूले, ए दौरा चोर्यो, ए दौरा चोर्यो, दौरा चोर्यो। भोलि यिनलाई ड्याङ्चे बनाउने एउटा, यिनलाई ड्याङ्चे बनाउनु, अनि एउटा यिनलाई बनाउने, एउटा बढीमा भइजाने ड्याङ्चे।
मलाई ड्याङ्चे बनाउनु, एक बडी मम्मी, एक बडी मम्मी, एक
तिनजना ड्याङ्चे हुनु पर्यो भोलि पुरै। ल यतातिर चामल सामल छरेर पुरै पूजा पनि भइसकेको छ। अब ओ नान्तिनीहरू, यिनले हेर त, ए के हो नि। ल यतातिर ए केटा, तिमीहरूको के छ तयारी? ए केटाहरूको यति हो तरिका। ल केटीहरूको मासम यहाँ यस्तो मेहनती हुन् क्या।
ए दौरा छोड, ए दौरा छोड।
दाउरा चोरी चोरी पनि आगो नबल्दाखेरि लास्टमा अन्तिम उपाय चाहिँ घुटिरो लगाउने भयो। घुटिरो सुटिरो लगाएर पनि आगो बालियो। आगो रन्क्यो, आगो। ल गाइस, तपाईँले देख्न सक्नुहुन्छ अब हामीले चाहिँ मुढीखातमा आगो लगाएर पुरै पुरै आगो रन्किरहेको छ माथितिर। हेर्नुहोस् यहाँ दिदीबहिनीहरूले के भन्छन्, कस्तो लागिरहेको छ मुढीखातको अवस्था, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ,
दामी, एकदमै रमाइलो, दामी, रमाइलो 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 रमाइलो।
कस्तो लागिरहेछ? अनि माछा दिदी के छ, कस्तिको लागिरहेछ रमाइलो भन्नु पर्यो खै त।
मुढीखातमा आगो सागो लगाइसकेपछि सबैको प्रतिक्रिया तपाईँले सुन्नुभयो। अनि त्यसपछि हामीले पनि रात कटाउन धेरै समय थियो, त्यसपछि गाना बजाउँदै लगाइदियो डान्सका ठुम्काहरू। हेर्नुहोस्।
गाइस पसिनामा पुरै पसिना, यसलाई ठेलठाल बनाएर यतिसम्म पुऱ्याइएको छ अहिले चाहिँ।
त्यसको अघिबाट कसले ल्याएर आयो दाजु?
सिन्दुरै हाल्दैछन् कसले,
यहाँ
यहाँ पनि हाल्दैछन् सिन्दुर होइन? कसले हालिदियो सिन्दुर?
मुढी खातला, मुढी खातला हाल्यो,
मुढी मुढी खातले सिन्दुर हालिदियो। ए मुढी खात पनि खतमै
त्यही भएर त जल्यो त,
हेर पर सिन्दुर हालिदियो।
त्यही भएर त जलिराख त।
ल गाइस, अब चाहिँ हामी अर्जुन गइरहेको छौँ साँझ। अब चाहिँ बिहानको समय पनि हुन थाल्यो, 2 बजिसक्यो। अब चाहिँ नुहाउन जान लाग्छ होइन, नुहाउन भन्छ के भन्छ, बिहान बिहान नदीमा नुहाउन जान लाग्छ अहिले चाहिँ हामी होइन। यस्तो छ केटा पुरै पारामा ऊ त्यो आगो लिएर भागिसक्यो। ए चलो।
बिहानको करिब करिब 2 बजिसकेको थियो। अनि यो माघी तिहारमा चाहिँ सबैले देवी देवता नुहाउने स्नान गर्ने गर्छन्, त्यही भएर हामीले पनि हाम्रो खोला नजिकै थियो, त्यही भएर लाग्थ्यो हामी पनि स्नान गर्न।
ए यसराज, ए कहाँ हो ए गाइस? ओ my, अब चाहिँ यो आगो पनि लिएर गयौँ होइन। अब यो आगो दिनुपर्छ खास गरेर पहिला, सबभन्दा पहिला नदीमा यसरी आगो दिनुपर्छ। यहाँ चाहिँ नदी देख्नु सक्नुहुन्छ, एकजनाले दिइसकेको छ। ओ माकुरीको ज्याङ, यो नदी हो गाइस। ल ओ म्याट, ल गयो गयो गयो। ल गाइस, अब एकछिन नुहाएर आउँछु म। गाइस अब चाहिँ हामी नुहाएर आइसकेका छौँ, अब जानु पऱ्यो आगो ताउन। ओ माछम ए केटा भएको त एकछिन आगो पोल्ने पनि केही छैन माछा मैले त।
ओहो चिसो।
यो चाहिँ उहाँको टाउको माथि देख्ने सेतो सेतो चाहिँ पुरै मुढीखातको आगो जलिसकेपछि हावामा उड्ने हल्लुको खालको खरानी हो है।
गाइस यो के हो, यो के हो, यो यसको यो उड्नेवाला हेर्नु त गाइस।
यो गयो क्या त?
अब भनेको 5 बज्न थाल्यो, बिहानको 5 बज्न थाल्यो होइन। अब एकछिनमा उज्यालो हुन्छ। यस्तै छ साथीहरू, रातभरि सुत्नु पनि पाइएको छैन। यस्तै छ हेर्नुहोस्। अब दिउँसोको आज विवाह हुन्छ, दिउँसोको विवाह हेर्नुलाई, साँझको रमाइलो हेर्नुलाई लैजाउँ के भन्नान् के। यो गाई सात भनेको यता आगो छ,
ए पत्ता बसाए।
अनि यहाँ सात हेर।
अरे पत्ता बसा।
बिहानको करिब करिब 6 बजिसकेपछि हामी पनि यसो माथितिर आयौँ। अर्को ठाउँमा पनि पुरै डिजे लागिरहेको थियो, त्यहाँ गएर डिजे सिजे हेऱ्यौँ। अनि त्यसपछि आएर म घरमा एकछिन आराम गर्न लागेँ है।
ल गाइज अब चाहिँ 6 बजिसकेको छ बिहानको, एकछिन घर गएर एकछिन आराम गर्नु पऱ्यो। मान्छेहरूलाई चाहिँ उतातिर राखेका छौँ। हेर्नुहोस् यस्तो भइसक्यो, पुरै रुचो लागेर पुरै। ल गाइज अहिले चाहिँ हामी हिँडिसकेका छौँ होइन। अब चाहिँ हिजो रातिको तपाईँले अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ। अब हेर्नुहोस्, अब चाहिँ हामी जाँदैछौँ त्यहाँ के कस्तो भइरहेछ, मण्डल सण्डल रेडी भइसकेको छ। अब विवाहको कार्यक्रम चालु छ होइन, आउनु होला कन्टिन्युसली हेर्नुहोस् यो भिडियोमा।
कहाँ मेरो मुख देखाउनु?
के छ?
यो मुढीखातबाट चाहिँ यो पटक दुलै जानुपर्ने थियो, तर त्यहाँ सबै मान्छेहरूको जम्का भेट हुने भएको कारणले दुला लगेर चाहिँ हामीले पुरो जाने भनेका छौँ। अनि यतातिर सबै मान्छेलाई बोलाएर तयारी भइरहेको छ यता मण्डलहरू।
जाऊ न केटा, काम गर्नु जाऊ न।
यतातिर सानो नानी बाबुहरूले मण्डलको काम सुरु गर्दैछन्। तबसम्म म हाम्रो नेपालको पञ्चे बाजा बजाउन सिक्दैछु है। हेर्नुहोस् अगाडि मैले कसरी कसरी बजाएँ। केही समयपछि मेरो छोरा र मम्मी पनि आइपुग्नुभयो विवाह हुने ठाउँमा चाहिँ। सब बिस्तारै बिस्तारै सबै मान्छेहरू जम्मा हुँदै थियो, तर दमा बजाउने मान्छेको चाहिँ अत्तो पत्तो नै छैन।
ओइ ए सिद्धू सर यहाँ त।
तर केही समयपछि बोलाउँदाखेरि दमा बजाउने मान्छेहरू चाहिँ सबै आए, तर पनि फेरि एकजना मान्छे कम पर्दाखेरि अनि म आफै भिर्दिएँ पुरै दमाउ समातेर। अब यसपछि दमा र नरसिंहको आवाज सुनिसकेपछि सबैजना मान्छेहरू बिस्तारै बिस्तारै जम्मा हुनुभयो। अनि सबै मान्छे जम्मा भइसकेपछि हाम्रो टोली लाग्यो दुलै लिनको लागि।
ल साथीहरू अब चाहिँ हाम्रो पुरै टिम लागिसकेको छ दुलै लिनको लागि, हिँड्दैछ होइन। हेरौँ पुरै कहाँ छन् पुग्छ उतातिर हेर्नुहोस्, पुरै सबै मान्छेहरू आइसकेका छन्। भिडियोमा कतिको रमाइलो भइरहेको छ यसो कमेन्ट पनि गर्नुला, भिडियोलाई लाइक गर्नुला, च्यानललाई सब्सक्राइब गर्नुला, कमेन्ट पनि गर्नुला। हाम्रो यतातिर हेर्नुहोस् माघीमा चाहिँ यति रमाइलो गर्छन्, यति रमाइलो गर्छन्, पुरै देखाउँछु म तपाईँलाई।
दृश्य हेर्दाखेरि कुनै एउटा विवाहभन्दा कम पनि देखिएको थिएन। हेर्नुहोस् त, पुरै साँच्चीकै विवाह जस्तै नै थियो। सबै मान्छे आफ्नै धुनमा नाचिरहेका थिए, गाइरहेका थिए, रमाइरहेका थिए।
रीतिमालेबाट त्यो हुने आयो भने सरकार अब पाइलो सरकार।
ओके, सुदूरको शान हाम्रो पहिचान भनेको यही हो है साथीहरू। ल ल ल ल ल ल ल गाइस, यिन चाहिँ हाम्रो बेहुला हुन् होइन। यो बेहुलालाई चाहिँ हिँडा हिँडा लिएर जान लाग्छ हामी, किनभनेपछि अलिक गाह्रै छ, पुग्न गाह्रै भइरहेछ। कसो बेहुला साहब, खुट्टा दुखेका छन् कि नै? खुट्टा दुखेका छन् होइन? दुखेका छैनन् भनेको दुखेका छन्? दुखेका छैनन्, त्यही भएर हिँडा हो।
अब यहाँ
सबैजना साथीहरू आइपुग्नु भएको छ। अब चाहिँ हामी दुलै लिनको लागि दुलैको मण्डलको नजिकै नजिकै पुगिसकेका थियौँ। हेर्नुहोस् सबैजना साथीहरू कति खुसी कति उत्साहको हिसाबले गइरहेका छन् है।
ए सम्झी
सम्झी यहाँ छु म, सम्झी सम्झी म यहाँ छु, सम्झिनी यहाँ छन् फेरि।
साँच्ची के उनके दा दा सम्झ्यो
सुरुवातमै रातै नबार न प्रभु।
सम्झिनी यहाँ
सम्झिने हो, सम्झिने कहाँ गइन्? परेन सम्झिने, परेन।
एक लगाओ सम्झिनी एक बनाओ। ए को त
यहाँ चाहिँ दुलाको टिमलाई एकदमै जन्तीहरूलाई एकदम खुसियाली तरिकाले welcome गरिँदैछ, स्वागत गरिँदैछ। सम्धि सम्धिनी भनी भनी पुरै है लास्टै रमाइलो तरिकाले निकै welcome party भयो जुन्दा पनि एकदमै खतरा तरिकाले welcome गरिरहेका छन्। सबैलाई टिका सिका लगाएर ल स्वागत छ है हाम्रो मण्डलमा भनेर भन्दैछन् है उहाँहरूले चाहिँ।
ल बेहुलालाई कान चढा पहिला, ल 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 छिटो छिटो, छाता हल्को बना है ल। ए ल अगाडिबाट जा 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 जा।
ए माला त माला हालै।
हाम्रो टिम चाहिँ दुलै लिनको लागि दुलैको मण्डलभित्र पसिसकेपछि म त होपलेस परिहालेँ। सबै मान्छे आफ्नै आफ्नै धुनमा परिरहेका छन्, न त त्यहाँ बेहुली नै छन्, न त कोही बेहुलीलाई चाहने मान्छे छन्, न त बेहुलीको कोही आफन्त छन्। कति के गर्नु, म त हाँसेरै मर्छु कि। यसो हेर्नुहोस् त, म होपलेस भएर पैसा जस्तो भइसकेको थिएँ। तर केही समयपछि चाहिँ सबै चिजहरू सबै यताउति जोडजाम गरेर सबै लास्टैभन्दा लास्टै बेहुलीलाई बोलाइसकेपछि अनि रमाइलो भयो।
कति बोल्ने त नबोल त।
होइन अरू केले हुने हो के?
हाल भने बामना हाल। बामना
साथै कुन फोटो छ?
नै।
सबभन्दा रमाइलो भनेको संस्कृति क्या।
ए नो त फर्काइल।
तर कहिले भ्याएको थिएन मैले, यसो भेटाएको थिएन मैले, पहिलोचोटि फेला पऱ्यो होइन, राम्रो लाग्यो र खुबै राम्रो लाग्यो।
दुलहीको माइती पक्षमा विवाह गर्ने चलनहरू सबै रीतिवत सबै पुरा गरिसकेपछि अब दुलही लिएर लाग्यौँ हामी सबै दुलहाको मण्डलतिर।
सबै देखिन्छ त्यसरी।
ल आइसकेपछि पुरै विवाह र जन्तीहरू सबै अब दुलाको मण्डपको नजिकै पुग्दाखेरि यतातिर सबै मान्छेहरू डान्स गर्दै पुरै welcome गर्ने तयारीमा बसिरहेका छन्।
ल गाइस, यतातिर अब चाहिँ भर्खरै बेहुली ल्याएर आएको दुलालाई चाहिँ यहाँ स्वागत भइरहेछ। बेहुला बेहुलीको माइला स्वागत भइरहेछ।
सबै मान्छे यतातिर दुलहीलाई welcome गर्न सुरुमा थिए, तर मेरो मनमा के लाग्यो के भयो मैले आफै नै बुझ्न सकेन। अनि मैले के भनिदिएँ सुन्नुहोस् है।
बेहुली हुन्? ओ मेरी साथी काली होइन, अब बेहुला र बेहुलीलाई भाउ घुमाउनु पर्यो स्वाहा। यहाँ पनि घुमाउनु पर्यो त। ए ल पछाडि सर, ए पछाडि सर, पछाडि सर, पछाडि सर। ल ल ल ल ल ल ल मन्त्र मन्तरी मन्तरी फुल मन्तरीका बादशाह, मेरा बादशाह, मेरा गुरुका बादशाह। मन्तरीका बादशाह, फुल मन्तरीका बादशाह। चौथो 5 मिनट भइसकेको छ। यहाँ कसले जित्यो, कसले जित्यो त्यो स्वाहा गर्नु। बेहुलाले जित्यो स्वाहा। माथि उठा। हो यस्तो। अझ माथि उठा। ए बाबु, ए अलि माथि उठा न, पछाडि हो यस्तो हो। ए बेहुलाका बाबाले लगाउने, बेहुलाका बाबाले टिका लगाउनु पर्यो बेहुलीलाई काँधै।
यसमा चाहिँ म भिडियो एडिटिङ गर्दा गर्दै आफै हाँसिरहेको छु, किन भनेपछि हेर्नुहोस् त बिचरा दुलहीलाई दुलालाई पछाडिबाट काँडाले घचिरहेछन् अनि बामनलाई चाहिँ खरानी दलेर बामन अनि सिधै जोगिने बनाइदिइरहेछन्। बिचरा अन्तिम अन्तिम पटक त बामनजीलाई यहाँ बस्नुहोस् भन्दाखेरि है म बस्दैन भनेर पुरै छा लागेर भाग्न खोजिरहेछन्।
हत्तेरिका यार। ए ल ए नजिक ल्या, ए नजिक ल्या बित्ता।
ल ल ल ल ल ल, रुनु पर्दैन, रुनु पर्दैन।
ल बामनजी बस यहाँ, बस यहाँ, बस। ए यहाँ तपाईँ जग्गा लाग्यो यहाँ बस न पहिला। बस बस न। ल अब हजुरले के के माग्ने बेहुलासँग माग्नु पर्यो स्वाहा। बेहुलीले बेहुलासँग के के माग्ने स्वाहा।
अरे कहाँ गयो तँ? असलीमा अफिस कहाँ गयो तँ?
बेहुलाको मास्क।
अरे
ल अब
अफिस कहाँ गयो भने गोबर माटो कहाँ गयो? हत हत्तेरीका सालीमा। अरे गोबर माटो कहाँ गयो भने? ओहो,
ए बेहुलाले जित्यो।
अरे गोबर माटो बनाऊ। अरे हाँ,
खुट्टामा लाने, खुट्टामा आने। आफूले के के माग्ने
अरे गोबर माटो कहाँ पड्यो यार? हत्तेरीका साइडमा, हत्तेरी यार, हत्तेरीका साइडमा, हत्तेरी यार, साइडमा, हत्तेरी यार,
के के चाहियो माग, के के चाहियो माग्देऊ, आफूले माग।
एक तोला सुन, 1 लाख, 1 लाख।
माग्यो तिमीहरू हेर।
हो यार, हत्तेरी यार, साइडमा। अरे गोबर माटो कहाँ पऱ्यो त्यो?
साइलमा
ए अझ माग, अरू के चाहियो?
कपडा हेरे कपडा। बाबुल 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 आगे हत्तेरीका साइलमा
ल यता बेहुला पक्षको बामनले म हो, यिनीहरूको विवाह सम्पन्न भयो।
हत्तेरीका साइलमा हत्तेरी यार।
ओके स्वाहा। ल
अरे हत्तेरी यार,
कहाँ?
हत्तेरी यार साइलमा।
ल यी चाहिँ हाम्रा बाहुन हुन् होइन, अहिले बिचरा बाहुनको हालत पुरै
पुरा गोबरै गोबर छ, बाहुनको हालत खतम।
साथीलाई चाहिँ यहाँ यस्तै चिल्लै पारिदिएछन् क्या
नै साथी, you are great.
हो एकदम। अब यता दिनभरि दमा बजाउने मान्छे, नरसिंह बजाउने मान्छेहरूलाई यसो सहयोगको लागि र उहाँको सेवा सत्कारको लागि हामीले साँझ पख 1005 रुपियाँ थालीमा राख्यौँ र उहाँको कानमा पनि यसो बजाउँदाखेरि भेटीसेटी चढाउँदाखेरि 1500 देखि 2000 को बिचमा उहाँलाई सहयोग गऱ्यौँ। अब साँझ पख सबै चिजहरू सम्पन्न गरिसकेपछि अन्तिममा हाम्रो त्यही यसो नाचगानहरू चालु भयो, एकछिन सबैले नाचे अनि बाँकी नाच चाहिँ आज राति गरिने भयो भन्ने हिसाबले सबैलाई ओके बाई बाई टाटा पनि गरियो। ओके, तपाईँहरूले पनि अहिलेसम्म भिडियो हेरिराख्नु भएको छ भनेपछि भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो साथीमा सेयर गर्नुहोस्, हामीले माघीमा यति रमाइलो गर्छौँ भन्ने कुराको यसो सबैमा प्रचार पनि गर्नुहोस्। यति भन्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते, भेटौँला अर्को कुनै भिडियोमा। Okay bye tata.